नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली कांग्रेस अहिले विवादमा रुमल्लिएको मात्रै छैन, नेतृत्वको असफलताले सिर्जिएको गम्भीर सङ्कटमा छ। वर्षौंदेखि परिवर्तनको नारा बेच्दै आएको पार्टीले अन्तत आफ्नै परिवर्तनको नाराबारे परीक्षा दिनुपर्दा कांग्रेसको चरित्र उदाङ्गिएको छ। विशेष महाधिवेशन, पुस्तान्तरण, नयाँ अनुहार, यी सबै शब्द अहिले आकर्षक होइन, विडम्बना लाग्न थालेका छन्। गगन कुमार थापा र विश्वप्रकाश शर्माले एक कदम अघि सरेर पार्टीभित्र जुन आशा जगाएका थिए, आज त्यही आशा अविश्वासमा बदलिएको छ। विशेष महाधिवेशनपछि नयाँ सोच र नयाँ नेतृत्वलाई जसरी प्रस्तुत गरियो, त्यसले केही समयको लागि आशा त जगायो, तर गगन विश्व परिवर्तनलाई संस्थागत गर्ने सवालमा असफल देखिए। पार्टीभित्रको द्वन्द्व किन चर्कियो? कारण सिधा छ, नेतृत्वले स्पष्ट लाइन लिन सकेन। गुट व्यवस्थापनलाई नै राजनीति ठानियो, नीति र सङ्गठनलाई होइन, जसले गर्दा विवाद समाधान गर्ने ठाउँमा उल्टै विवाद व्यवस्थापन गर्ने खेल सुरु भयो। यो प्रवृत्तिले कांग्रेसलाई सङ्गठन होइन, समूहहरूको अस्थायी गठबन्धन जस्तो बनाइदिएको छ। सभापति थापाको भूमिका झन गम्भीर प्रश्नको घेरामा परेको छ, किनकि उनीसँग अवसर पनि थियो अनि वैकल्पिक सोचको दाबी पनि, तर व्यवहारमा उनी निर्णायक देखिएनन्। पछिल्लो समय मञ्चन गरिएको राजीनामाको नाटकले उनीमाथि थप प्रश्न चिन्ह तेर्साएको छ। अब कुरा स्पष्ट छ, आन्तरिक विवाद समाधान गर्न सभापति गगन थापाले दुई मध्ये एक बाटो रोज्नै पर्छ। या त कडा निर्णय मार्फत सङ्गठनलाई एक लाइनमा ल्याउने कि नेतृत्वबाट हटेर नयाँ समीकरणलाई ठाउँ दिने। तर अहिले देखिएको अवस्था के छ भने न कठोरता देखिन्छ न त्याग, केवल समय तन्काउने र स्थितिलाई झन जटिल बनाउने प्रवृत्ति हाबी भएको देखिन्छ। यदि यही ढिला सुस्ती र अनिर्णय जारी रह्यो भने यो विवाद समाधानतिर होइन, विघटनतिर जान्छ। किनकि सङ्गठनभित्र जब स्पष्ट नेतृत्व र अनुशासन हराउँछ, त्यहाँ बहस होइन, अराजकता जन्मिन्छ। अनि त्यस्तो अवस्थामा पार्टीको हविगत के हुन्छ भन्ने बुझ्नका लागि माओवादी पार्टीको इतिहास केलाए मात्र पुग्छ। जनता जान्न चाहन्छन्मा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं तेह्रथुमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सन्तोष सुब्बा। आउनुहोस्, सुरु गरौँ सन्तोष सुब्बासँग जनता जान्न चाहन्छन्। सन्तोष सुब्बाजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
कांग्रेसमा नाटक मात्रै होइन, नौटङ्की नै चल्न थाल्यो, राजीनामाको स्टन्ट होइन, त्यसपछि गगन थापाले म्याच फिक्सिङ गर्नुभयो भन्ने आरोप लाग्न थाल्यो नि।
हजुर, त्यसलाई त्यसरी बुझ्न हुँदैन जस्तो लाग्छ। लोकतान्त्रिक पद्धतिमा अहिले मुलुकको राजनीति, समसामयिक राजनीतिमा खट्किएको कुरा के हो भने जवाबदेहिताको कुरा पनि छ नि। जवाबदेहिताको लागि तत्काल सभापतिले एउटा मनस्थितिबाट राजीनामा दिन्छु भन्नुभयो होइन, एउटा छ त्यो। तर नेपाली काङ्ग्रेसभित्रको दोस्रो विशेष महाधिवेशनदेखि जुन म्यान्डेट लिएर आउनुभएको छ, उहाँले सम्पन्न गर्न अझै बाँकी रहेको कारणले गर्दाखेरि उहाँलाई केन्द्रीय कार्य समितिले फिर्ता लिनुहोस् भन्ने आग्रह अनुरोध गरेको छ।
मैले भनेको कुरा केले पुष्टि गर्छ भने सभापतिले पदबाट राजीनामा दिनुभयो अनि फेरि आज उहाँकै अध्यक्षतामा बैठक बस्यो होइन, पुरै मुस्कानसहित, केही पनि भएकै छैन जस्तो गरेर।
हजुर हजुर हजुर,
यो किन जरुरी थियो र यो देखाउनको लागि?
होइन, यस होइन, देखाउन भन्ने भन्दा पनि यसलाई चाहिँ एउटा लोकतान्त्रिक पार्टीभित्र संस्थागत निर्णय पनि हुन्छन्। पार्टीको सभापति एक्लै व्यक्तिले मात्रै निर्णय गर्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा मनस्थिति र एउटा मनोविज्ञानमा उहाँले एउटा निर्णय गर्नुभयो, जवाबदेहिताको कुरालाई नै आधार मानेर, जहाँ चाहिँ पार्टीभित्र एउटा विधि पद्धतिको लडाइँ पनि थियो, त्यो सँगसँगै यो पनि एउटा पद्धति बसोस् भनेर उहाँले राजीनामा दिनुभएको थियो। तर त्यसलाई केन्द्रीय कार्य समितिको अत्याधिक बहुमतले अस्वीकृत गर्नुभयो, सुझाव दिनुभयो, यसलाई हुँदैन,
हात्तीको चपाउने जात एउटा अनि देखाउने दाँत अर्को भन्छन्, त्यस्तै देखियो क्या काङ्ग्रेसमा।
त्यसलाई त्यसरी बुझ्नु हुँदैन होला।
तपाईँहरूभित्रको लफडा, तपाईँहरूले जे जे नाटक गरिरहनु भएको छ नि लाज छोप्नको लागि, जनता पत्याउन तयार छैनन्, कार्यकर्ताहरू पत्याउन तयार छैनन्, आश्चर्यमा परिरहेछन्।
हजुर हजुर,
सभापति गगन थापाको भूमिकालाई लिएर प्रश्न उठाइरहेछन् अनि केन्द्रीय कार्य समितिको भूमिका, पदाधिकारीको भूमिका पनि प्रश्नको घेराभन्दा बाहिर छैन।
होइन, यसलाई होइन, यसलाई त यसरी बुझ्नै भएन।
किन यस्तो गर्नुहुन्छ तपाईँहरू?
किनभनेदेखि एउटा खुला पार्टी, होइन, खुला पार्टी नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टीभित्र खुला रूपमा चाहिँ बहस चल्छ, निर्णयहरू हुन्छन्। त्यसैको निरन्तरताको बिचमा अहिले पनि बैठकहरू प्रारम्भ भइरहेको छ, चलिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई नाटकभन्दा पनि यथार्थपरक र नागरिकले पनि जनताले पनि बुझ्ने गरेको भाषामा नेपाली काङ्ग्रेसले निर्णय गर्दै जाँदैछ र प्रक्रिया सञ्चालन गर्दैछ।
तपाईँहरूले रमिता देखाइरहनु भएको छ भनेर किन भन्न नपाउने, किन भन्न नमिल्ने?
होइन, यसलाई त रमिता भन्न भएन, प्रक्रिया त हो नि। प्रक्रिया पनि पुराना पार्टीहरू कम्युनिस्ट पार्टीको जस्तो चाहिँ के भन्छ पारदर्शी नभइकन गर्ने पार्टी त होइन, देखारे गर्ने कुरा हो। किनभने राजनीतिक मुद्दाहरू, राजनीतिक निर्णयहरू त जनताले जान्नु पनि पर्छ होइन, नागरिकले जान्नु पनि पर्छ होइन, क्रियाशील सदस्यहरूले, शुभेच्छुक सदस्यहरूले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ। त्यसका लागि पनि खुला रूपमा चाहिँ बहस छलफल चल्छ काङ्ग्रेसभित्र। एउटा कङ्ग्रेसको एउटा संस्कार पनि हो, यसलाई त्यसरी बुझ्नुपर्छ।
काङ्ग्रेसमा तपाईँहरूले 2.0 भन्नुभयो, सुधारिएको बदलिएको काङ्ग्रेस भन्नुभयो, तर अहिले यति धेरै गिजोल्नुभयो, यति धेरै बिगारेर छोड्नुभयो कि अब कार्यकर्ताको मनोबल नै उठ्न नसक्ने गरी गिराउँदै हुनुहुन्छ तपाईँहरू।
म त त्यसो भन्दा पनि, म यो त तपाईँले भनेको भन्दा पनि दोस्रो विशेष महाधिवेशनको एजेन्डाले आज म चुनाव लडेर आएको मान्छे, निर्वाचित भएर आएको मान्छे, मैले मेरो क्षेत्रमा म सफल भएको छु, मैले प्रचार गर्न सफल भएको छु। मेरो काङ्ग्रेस, मेरो बदलिएको काङ्ग्रेस अब बदल्छौँ, भरोसा गर्नुहोस् भनेर जनताको विश्वास जितेर आएको छु। त्यस कारणले गर्दाखेरि मसँग त दृढ एउटा विश्वास पनि जागेको छ र परिवर्तन गर्न सक्छौँ भन्ने पनि छ। फेरि यो अहिले तत्कालको तत्काल जादुको छडीमा निर्णय हुने पनि होइन, देखिने पनि होइन। रिजल्ट त बिस्तारै प्रारम्भिक रूपमा क्रमागत रूपमा आउला।
परिवर्तनको आभास त गराउन सक्नु भएन नि।
परिवर्तनको
तपाईँको पार्टी नेतृत्व आफै पराजित हुनुभयो, त्यसपछि अहिले अनेक मञ्चन भइराखेको छ, नाटक।
होइन होइन होइन, यस्तो यसरी पनि यो मात्रै होइन नि। 2064 सालमा पनि 37 सिटमा काङ्ग्रेस थन्किएको थियो नि होइन। यस्ता घटनाहरू त धेरैवटा झेलेर नेतृत्व गरेर आएको पार्टी होइन, कम्तीमा पनि पद्धतिलाई कृतिलाई बसालेको छ
100 सिटभन्दा बढी ल्याउने अब की बार 100 पार नारा लिएको काङ्ग्रेस 38 सिटमा खुम्चिनु परेको छ। अनि अहिले पनि विवादमा, द्वन्द्वमा, झगडामा अनि आफै मात्रै पदमा बसिराख्नुपर्ने, आफ्नो पक्षका आफ्नो घेराका मान्छेहरूलाई भन्दा कार्य समितिमा अरू व्यक्तिहरूलाई ठाउँ नदिने, स्पेस नदिने, अचम्म छ क्या, गजब छ क्या काङ्ग्रेसको।
होइन। यसपटक यसको पनि सुधार भएको छ। यसपटकको टिकट हामीले वितरण गर्दाखेरि केन्द्रीय कार्य समितिले, नेतृत्वले, पार्टीले वितरण गर्दै गर्दाखेरि त्यसलाई पनि नयाँ ढङ्गमा होइन, पटक पटक नदोहोरिएका 105 भन्दा बेसी उम्मेदवार बनाएर पार्टी चुनावी मैदानमा गएको थियो होइन। तर कुरा के हो भने यसलाई कसरी बुझौँ भने अहिलेको घटनालाई सदियौँदेखि नेपाली काङ्ग्रेसले गर्दै गरेको यो मुलुक हाँक्ने क्रममा नेतृत्व गर्दा गरेको केही कमजोरीहरू, सबै कुरा गरेर भन्दिनँ, नेपाली काङ्ग्रेसले ऐतिहासिक एउटा नेतृत्व प्रदान गरेको र यो मुलुक निर्माण गर्ने कुरामा धेरै कुराहरूको योगदान दिएको छ, गरेको छ, नेतृत्व सम्हालेको छ। तर त्यो सँगसँगै गर्दै गर्दाखेरि सहकार्य गर्नु सबैभन्दा ठुलो गम्भीर भुल भयो होइन। समीक्षा अहिले नै तत्काल इमिडिएटली चुनावी परिणामलाई लिएर गर्न हतार हुन्छ कि बिस्तारै यसलाई समीक्षाको क्रम चलिरहेको छ। त्यस कारणले गर्दाखेरि अब
आफू पन्छिनको लागि अरूको गालामा हिलो छ्याप्दै हुनुहुन्छ क्या तपाईँहरू।
होइन, हिलो छ्याप्ने भन्ने होइन, यो त परिणामको त जस र अबजस त लिने हो नि, नेतृत्व गरिसकेपछि जिम्मा लिने हो। यो पनि अब त्यसको पनि अब निराकरण केले गर्छ भन्दाखेरि अब आउने नियमित महाधिवेशनले त्यसलाई एउटा निर्धारण गर्छ, निराकरण गर्छ र त्यसले जिम्मेवारी बोध पनि गराउँछ नेतृत्वलाई। त्यस कारणले गर्दाखेरि
नियमित महाधिवेशनमा प्रतिस्पर्धा गरेर गगन थापा फेरि सभापति बनेको भए के जान्थ्यो?
यस्तो,
अनि उहाँले राजीनामा दिइसकेपछि तपाईँहरूले अस्वीकृत गर्ने, अनि उहाँले पनि त्यही शर्तमा राजीनामा दिनुभयो भनेर बाहिर भन्नु त ठ्याक्कै मिल्यो नि, होइन?
तर यस्तो हो, ठ्याक्कै तपाईँले भनेको जस्तै के हो भने, नियमित महाधिवेशनमा जाँदाखेरि केही आपत्ति थिएन। मागेको आम कार्यकर्ता महाधिवेशन प्रतिनिधिले मागेको एउटै मात्रै थियो, महाधिवेशन मागेको थियो। तर तत्कालीन नेतृत्वले त्यो अस्वीकार्य गरिसकेपछि विधिवत रूपमा दर्ता भएको विशेष महाधिवेशनलाई छुट गरेर र विधिभन्दा बाहिर गएर निर्णय गर्न नसकिने कारणले गर्दाखेरि आज यहाँसम्म नेपाली काङ्ग्रेस आइपुगेको हो। दोस्रो महाधिवेशन सम्पन्न गरेर यहाँ आइपुगेको हो। र अहिले पनि नेपाली काङ्ग्रेसभित्रको गिजोलिएको प्रश्न भन्ने तपाईँले जुन गर्नुभयो त्यो भनेको चाहिँ विधि पद्धतिकै कुरा हो, कुनै व्यक्ति विशेषको लडाइँ नै होइन। त्यस कारणले गर्दाखेरि त्यो विधि पद्धति बसाल्नको लागि पहिले त आफ्नै इन्स्टिट्युसन त राम्रो ढङ्गले चलाउनै पर्यो होइन, आफ्नो विद्यालय राम्रो हुनु पर्यो, अनि न के भन्छ मुलुकको राज्यको नेतृत्व सफल तरिकाले सही ढङ्गले गर्न सकिन्छ। त्यस कारणले गर्दा
त्यही त, आफ्नै पार्टी राम्रोसँगले गतिलोसँगले सञ्चालन गर्न नसक्ने तपाईँहरूले अनि सभापति गगन थापा सहितको पदाधिकारीले देश चलाउँछ भनेर पत्याउनु पर्ने
यसो हामी त होइन हामी त त्यो विधिलाई बसाल्यौँ, थिति बसाल्यौँ, विधि पद्धतिलाई स्वीकार गरेर त्यसलाई अवलम्बन गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भन्ने पक्षको भयौँ विशेष महाधिवेशनकर्ताहरू। तर नियमित महाधिवेशन नै चाहिँ वर्जित गर्ने पक्ष जुन हिजो तत्कालीन नेतृत्व छ उहाँहरूलाई गर्ने प्रश्न चाहिँ यो हो, तपाईँले गर्नुभएको प्रश्न। त्यस कारणले गर्दाखेरि हामी त ठिक ठाउँमा छौँ भन्छ।
नेतृत्वमा अहिले तपाईँहरू हुनुहुन्छ, अरूलाई दोष थोपारेर पन्छिन पाउनुहुन्न।
हजुर, अहिले विशेष होइन पन्सिन पाइँदैन। त्यस कारणले गर्दाखेरि आजको दिन पनि बैठक निरन्तर छ, नियमित महाधिवेशन तत्काल गरिहालौँ, यो समस्यालाई समाधान गरौँ भन्ने पक्षमा विशेष महाधिवेशनको नेतृत्वकर्ता, अहिलेको केन्द्रीय कार्य समिति नेतृत्व सबै त्यो पक्षमा जुटिरहनु भएको छ। र केही दिनभित्र
बैठकमा आज सभापति गगन थापाले चाहिँ के भन्नुभयो?
अहिले नियमित महाधिवेशन तत्काल गरौँ, किनभने यो विषय उठान भएको छ, यसको निराकरण गर्ने एउटै मात्रै नेपाली काङ्ग्रेसको बाटो भनेको चाहिँ विशेष नियमित महाधिवेशन हो, त्यसमा जाउँ भनेर उहाँले प्रस्तावित मितिसहितको महाधिवेशन घोषणा प्रस्ताव गर्नुभएको छ। अब यसलाई भोलिको दिनको बैठकले पनि त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ र निर्णय गर्छ। अनि कङ्ग्रेसलाई त त्यहाँ जानुको अर्को विकल्प छैन,
गगन थापाले शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला लगायतका नेताहरूलाई सँगै मिलाएर लैजान सक्नु भएन नि।
एकदमै होइन। यस्तो छ, यो बिचमा अहिलेको समयमा पनि सम्भावना प्रशस्त छ। तर के हो भने हामीले हाम्रो हट चाहिँ कहाँ त्याग्ने हो भने हामी विधि पद्धतिमा हामी विश्वास गर्ने कि नगर्ने, हाम्रो आफ्नो आफ्नो हटमा मात्रै विश्वास गर्ने कि नगर्ने, आफ्नो जमात ठुलो छ भनेर गर्ने कि विधिलाई बसाल्ने हो, विधिलाई मान्ने हो, हामीले यही प्रश्न छ।
तपाईँहरू अब उहाँहरूसँग सम्झौता गरेर जान सक्नुहुन्छ, तयार हुनुहुन्छ?
होइन, यस्तो भयो।
गगन थापा समूह अब गलेको हो।
कङ्ग्रेसलाई गगन थापाको समूह भन्ने अहिलेको समूह, अहिलेको नेतृत्व गलेको छैन, गलेकै छैन। यो नेतृत्वले गरेरै छाड्छ, नियमित महाधिवेशन तत्काल इमिडिएटली भए पनि गरेरै छाड्छ, त्यो मलाई विश्वास छ। र अहिलेको छलफल पनि त्यही छ। र त्यसमा जानुको कुनै पनि काङ्ग्रेसीहरूलाई काङ्ग्रेसको हित चाहने र काङ्ग्रेसको भलो चाहने र काङ्ग्रेसको नेता हुँ भन्ने कोही पनि क्रियाशील सदस्यदेखि लिएर नेतागणसम्म कसैलाई पनि त्यहाँभन्दा बाहिर जाने छुट छैन पनि, त्यो बाटो पनि छैन। त्यस कारणले गर्दाखेरि अहिलेको विषम परिस्थितिलाई बुझेर त्यो नेतृत्वले त्यो विवेक पुर्याउनुहुन्छ भन्ने जहाँसम्म मलाई लाग्छ।
विगतमा काङ्ग्रेसमा गुट उपगुट हुन्थ्यो, अब चाहिँ फुटकै सङ्घारमा पुगिसक्नुभयो तपाईँहरू।
होइन, त्यो पनि होइन।
पार्टी ठ्याक्कै कहिले फुट्दैछ अब?
15औं महाधिवेशन बृहत एकताको महाधिवेशन बनाएर जानुपर्छ होइन। यो अहिलेको विषम परिस्थितिलाई पनि निहाल्न छ होइन।
त्यो सम्भावना अब क्षीण हुँदै गइसक्यो।
यस्तो छ, यहाँ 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 व्यक्तिको कुरै भएन, व्यक्तिको कुरै भएन।
एकले अर्कालाई नस्वीकार्ने, समानान्तर गतिविधि गर्ने, समानान्तर बैठक गर्ने, कोठे बैठक गर्ने, अनि तपाईँहरू उहाँहरूलाई सँगै लिएर जान तयार नहुने।
होइन, यस्तो भयो, विधिभन्दा बाहिर रह्यो भने को छुट्छ को छुट्दैन एउटा भोलि समयले बताउनेछ, समयले त्यसलाई निर्धारण गर्छ। तर के हो भने हामीले विधिले जो विधि प्रक्रियामा अगाडि बढेर आउँछन् त्यो संस्थागत रूपमा स्वीकार्य भएर जाने नै छ। अन्ततोगत्वा के हो भने स्वविवेकको कुरा पनि हुन्छ होला, निजी कुराहरू पनि हुन्छन् होला। यहाँ निजी कुरा गर्न जरुरी पनि छैन, संस्थागत कुरा गरेर अगाडि बढ्ने कुरामा चाहिँ प्रष्ट छ कङ्ग्रेस। त्यस कारणले गर्दा 15औं महाधिवेशन छिटोभन्दा छिटो हुँदैछ। यो सबै अहिले विवाद भएको, अहिले धमिलो देखिएको सबै कुराको ठिकठाक ढङ्गले नेपाली काङ्ग्रेस अगाडि बढ्छ
आज बैठकमा सभापति थापाले 46 सालपछिको सबै भ्रष्टाचारको फाइलहरू खोल्नु भन्नुभएको थियो, खोल्नुपर्छ भन्नुभएको थियो होइन?
भन्नुभएको थियो, एकदम एकदम
अनि निवर्तमान सभापति शेरबहादुर देउवाको घरमा देखिएको पैसाको विषयमा चाहिँ के भन्नुभयो?
होइन, त्यो पनि गर्नु नै पर्छ, छानबिन हुनुपर्छ भन्नुभयो। यो तर यो मात्रै होइन, तपाईँलाई एउटा कुरा स्मरण के गराउन चाहन्छु भने प्रत्येक संसदमा, पार्लियामेन्टमा
भदौदेखि अहिले चैतमा आएर किन मुख फोर्नुभयो?
होइन यस्तो भयो,
विगतमा किन चुपो लाएर बस्नुभयो?
होइन चुप्पो लागेर बस्नु भएको छैन। अहिलेको वर्तमान सभापति संसदमा सबैभन्दा धेरै, संसदमा सबैभन्दा धेरै अफ the recorded सांसदहरूमध्ये, तत्कालीन सांसदहरूमध्ये धेरैभन्दा धेरै प्रश्न उठाउने र छानबिन आफैबाट सुरु गर्नुपर्छ भन्ने एकजना सांसद हाम्रो अहिलेको वर्तमान सभापति आदरणीय सभापति हो।
यो फायर खोल्नुको रहस्य के हो? आज ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
र हिजो पनि त्यो उठाएकै हो मुद्दा र धेरैवटा विधाका विषयका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू उठाएकै हो। कङ्ग्रेससँग त्यो संस्कार पनि छ, हिजो पनि त्यो उठाइएकै छ र अहिले दोस्रो पुस्ताका नेतृत्वहरू अहिलेको वर्तमान सभापतिले त निरन्तरता त्यसको दिनुभएको छ र नेतृत्व गरिरहनु भएको छ।
भदौ 24 गते तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसा अथवा जलेको भनिएको पैसाको विषयमा तपाईँहरूको धारणा के हो?
यो त छानबिन हुनुपर्छ, प्रष्ट नागरिकले जान्नुपर्छ, किनभने हाम्रो जस्तो लोकतान्त्रिक राज्यमा सबै घटनाहरूको छानबिन हुनुपर्छ। किनभनेदेखि एकातिर न्यायालय छ,
अनि विगतमा चाहिँ किन मुखमा दही जमाएर बस्नुभयो, किन बोल्नु भएन?
होइन हिजो पनि भनेकै हो, कतिले भन्नु भएन, तर अहिलेको वर्तमान सभापतिले भन्नुभएको हो होइन।
अहिले आफू घेराबन्दीमा परिसकेपछि अब अप्ठ्यारो हुने भयो, अर्को पक्षले समानान्तर गतिविधि गर्न थालिसकेपछि अब अप्ठ्यारो भयो भनेर हिलो छ्याप्नको लागि मात्रै बोल्नुभएको हो।
हिजोको विगतमा त्यसो होइन, किनभने हिजोको अप्ठ्यारो परिस्थितिमा प्रतिकूल समयमा पनि पार्टीभित्र विद्रोह गर्नुभएको आदरणीय पार्टी सभापति, वर्तमान सभापति हिजो पनि बोल्नुभएको थियो, त्यसको निरन्तरता छ र त्यसको निरन्तरता रहनेछ।
विगतमा किन बोल्न सक्नु भएन त भन्ने प्रश्न मेरो।
यसो भयो, सबै
विगतमा यो सन्दर्भमा कहाँ हुनुहुन्छ गगन थापा, किन बोल्न सक्नु भएन, किन मौन रहनुभयो गगन थापा, किन हराउनु भयो?
हराउनु भएको छैन, होइन, हराउनु भएको छैन। जुनै पनि ठाउँमा जहाँ पनि उहाँले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, हिजोको संसद, तत्कालीन संसद मार्फत उहाँले त बोल्नु भएकै छ, पार्टीमा पनि कुरा उठाउनु भएको छ, त्यति मात्रै होइन। यो दोस्रो विशेष महाधिवेशनको कुरा पनि उहाँले व्यापक रूपमा नेतृत्व गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यस कारणले गर्दा परिवर्तनको प्रारम्भ मात्रै भएको, एकैपटक हुँदैन। त्यस कारणले गर्दाखेरि कति ठाउँमा कुरा उठ्ने गर्छ, परिवर्तन भएन, जनताले विश्वास गरेनन् भन्छ, त्यो गलत कुरा हो। र जनताले विश्वास गरेर समय लाग्छ, समयबाट फेरि कङ्ग्रेस उठ्छ, फेरि जनतामा त्यो विश्वास जाग्छ र व्यवहारिक रूपमा काङ्ग्रेसले नेतृत्व गरेर यो मुलुकको राजनीतिक निकास दिन्छ भन्ने विश्वास छ मलाई।
तपाईहरूले निर्वाचनमा आफ्नै पार्टीबाट अन्तर्घात भयो अथवा सघाएनन् अनि नसघाउने व्यक्तिहरूलाई अन्तर्घात गर्ने व्यक्तिहरूलाई कारवाही गर्छौँ भन्नुभएको छ नि,
त्यो यस्तो हुन्छ, प्रमाणित आधार भोलि प्रमाणित तथ्य प्रमाण सहितको त्यसका प्रोसिड्युरहरू होलान्, होइन, त्यो समिति होला, त्यो समितिले काम गर्दै जाला र त्यो निर्क्योल निकालिसकेपछि कारवाही पनि हुनुपर्छ। पार्टी त अनुशासनभन्दा बाहिर जान दिनु त हुँदैन, होइन, मलाई त्यस्तो लाग्छ।
तपाईँहरूको पक्षमा नलाग्ने नेताहरूलाई कारवाही गरेर निकाल्नुहुन्छ तपाईँहरू? अब पार्टी फुटोस् भन्ने चाहनुहुन्छ?
त्यसरी त होइन, त्यसरी त होइन। पार्टी फुटोस् भन्ने नै होइन, पार्टी विधिले चलोस्, पद्धतिले चलोस्, अनि मुलुक चलाउन सकिन्छ। त्यहाँबाट निस्केका विद्यार्थीहरू, हुर्केका विद्यार्थी नेतृत्व, नयाँ नेतृत्वले त्यही सिक्ने हो, त्यही मुलुकमा कार्यान्वयन गर्ने हो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा कसैलाई आग्रह पूर्वाग्रह राखेर त्यो कारवाही गर्न चलाउने कुरा यो गलत हुन्छ, त्यो हुँदैन पनि।
तर काङ्ग्रेसले सिकाउन खोजेको के हो, काङ्ग्रेसले पढाउन खोजेको नैतिकताको पाठ यही हो त?
कङ्ग्रेसले त चरण चरणमा विषम परिस्थितिमा पनि, जस्तो अवस्थामा पनि कङ्ग्रेसले आफ्नो एउटा कल्चर संस्कार त दिएकै छ त, यो नराम्रो त होइन नि त। पारदर्शी हुनुपर्छ सबै कुरा। हाम्रो त ट्रान्सपरेन्सी छ, खुला छ, खुला भन्ने बित्तिकै छाडा त होइन होला। त्यस कारणले गर्दाखेरि त्यो विधिमा रहेर गर्ने प्रक्रिया अवलम्बन गर्ने कुरामा त कङ्ग्रेस चुकेको छ जस्तो मलाई लाग्दैन।
काङ्ग्रेस सभापति गगन थापाले अब के के गर्नुहुन्छ पार्टीलाई एक गराउनको लागि?
यसो हो, पार्टीलाई एक गराउने व्यक्तिगत पार्टी सभापतिको कुरा, व्यक्तिगत कुराहरू एउटा होला, तर संस्थागत निर्णय गरेर जाने कुराहरूमा संस्थागत निर्णयले नै त्यसलाई परिधिलाई त्यसलाई बाँध्दै बाँध्दै पार्टीका सबै नेतृत्वलाई एक ठाउँ उभ्याउँछ भन्ने मलाई लाग्छ। किनभने निर्णय एउटा छ, होइन, निर्णय एउटा छ, पार्टीभित्रको विवाद पनि त्यो अबको अधिवेशन घोषित मितिले एक ठाउँमा उभ्याउँछ भन्ने मलाई लाग्छ।
गगन थापा आफू पदबाट हट्नै चाहनु भएन।
त्यसो होइन,
आजको दिनमा त्याग भनेको रवि लामिछानेबाट सिक्नुहोस् क्या तपाईँहरूले, अनि तपाईँको नेतृत्वले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले आफू प्रधानमन्त्री नबनेर अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ।
अर्को व्यक्ति भन्नाले पनि त्यहाँको एउटा पपुलर लिडरलाई नै उहाँले प्रस्ताव गर्नुभएको छ, होइन, निर्वाचनभन्दा अगाडि नै घोषित नाम हो। त्यस कारणले गर्दाखेरि पार्टीलाई, रासपालाई यति मात्रै हो कि यति धेरै जनताले जनताको मन जित्नु भएको छ, उहाँहरूलाई शुभकामना छ, राम्रो ढङ्गले चलाउनु होला, होइन, लोकतान्त्रिक पद्धतिलाई थितिलाई बचाउनु होला, लोकतान्त्रिक विधि पद्धतिलाई नमिचिकन अगाडि बढ्नुभयो, होइन, सहमति खोज्नुभयो, सहमति हुन्छ, गलत गर्नुभयो त्यहाँ प्रतिरोध हुन्छ, प्रतिकार हुन्छ।
नेपाली काङ्ग्रेसको दलको नेता चाहिँ को बन्दैछ?
अहिले छलफलको विषय छ, यही भन्ने यकिन निष्कर्ष निस्किसकेका छैन।
पुरानालाई बनाउने कि नयाँ पुस्तालाई साथ दिने कि होइन? नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा उठिरहँदाखेरि मुलुकमा 35 वर्षको व्यक्ति प्रधानमन्त्री बन्दै हुनुहुन्छ अनि काङ्ग्रेसले चाहिँ दलको नेता पनि बनाउन नसक्ने भयो युवालाई भनिरहेका छन्।
होइन, युवा बन्ने सम्भावना व्यापक छ, व्यापक छ,
को बन्नुहुन्छ त?
सम्भावित धेरै छ साथी। जस्तो जिम्मेवारी दियो मलाई पार्टीले दियो भने म पनि त्यसको नेतृत्व गर्न तयार छु, एकदम तयार छु।
तपाईँ दलको नेता बन्न तयार हुनुहुन्छ?
म जस्ता योग्य साथीहरू धेरै हुनुहुन्छ, 18 जना भित्रमा हुनुहुन्छ, समानुपातिकबाट 38 जना भित्रमा योग्य साथीहरू धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा छलफलद्वारा नै एउटा सर्वसम्मत एउटा माध्यमबाट हामी अगाडि बढ्छौँ
दलको नेता युवा बन्दै हुनुहुन्छ, त्यो तपाईँको घोषणा हो।
भन्दैन। एकदम एकदम मलाई विश्वास छ।
अर्जुन नरसिंह केसी बन्नुहुन्छ कि को बन्नुहुन्छ?
सम्भावना सिनियर लिडरहरूको पनि नाम आउँदैछ, तर अहिले नै निष्कर्ष निस्किसकेको छैन। तपाईँलाई भने नि हामी हाम्रो कुरा चाहिँ के हो भने नयाँ ढङ्गबाट, नयाँ शैलीबाटै जानुपर्छ र युगले मागेको समयलाई बुझ्ने होइन, समय अनुसारको हामीले निर्णय गरेर जान्छौँ। पार्टीले त्यो रोडम्याप प्रष्ट गरेको छ
जे जे भने पनि काङ्ग्रेसमा दाई प्रथा छ हैन, काङ्ग्रेसमा दाईले नचाहेसम्म केही पनि हुँदैन, काङ्ग्रेसमा उमेर पनि हेरिन्छ भन्छन् हैन।
होइन। यसलाई दाई प्रथा भन्दा पनि
त्यही भएर तपाईँहरूले ज्येष्ठ नागरिकलाई फेरि पनि दलको नेता बनाउँदै हुनुहुन्छ हैन।
होइन, हाम्रो यसमा दाई प्रथा भन्दा पनि हाम्रो ऐतिहासिक पार्टी जुन चाहिँ एउटा स्वर्णिम पार्टी, ऐतिहासिक पार्टी, एउटा इतिहास बोकेको पार्टी, यसमा दाईदेखि लिएर सबै हुन्छ। त्यसमा समाज छ होइन, हाम्रो एउटा परिष्कृत एउटा समाजलाई प्रतिनिधित्व गर्ने सबै पात्रहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो उमेर समूहभन्दा पनि योगदानको कुरा त्यहाँ योगदानमा आधारित बहस गर्ने हो र नेतृत्व प्रदान गर्दै जाने कुरा मुख्य हुन्छ।
आज तपाईँले जनता जान्न चाहन्छन्मा घोषणा गरिदिनुहोस् कि अब नेपाली काङ्ग्रेसको दलको नेता को हो? अर्जुन नरसिंह केसी कि सन्तोष सुब्बा कि हैन, योगेश गौचन थकाली कि निष्कल राई कि वासना थापा कि अथवा अरू कोही
मैले अघि भनिहालेँ नि, यसपालि त सहज छ, हामी थोरै छौँ, यसै मध्येबाट सर्वसम्मत हुने सम्भावना प्रबल छ,
युवा कि पुरानै?
युवा हुने सम्भावना बढी छ
अर्जुन नरसिंह केसीको सम्भावना छैन।
होइन। उहाँको योगदान र उहाँ सम्मानित नेता निर्णयले उहाँ पनि हुन सक्नुहुन्छ होइन, सम्भावना दुइटै छ, बराबरी छ।
तपाईँहरूले दाबी प्रस्तुत गर्नुहुन्छ,
हामी दाबी प्रस्तुत गर्छौँ,
निर्वाचनबाट दलको नेता चयन गर्नुहुन्छ कि सहमतिबाट?
फर्स्ट सहमतिबाट, दोस्रो प्रक्रियागत रूपमा
भनेपछि भिडेर भए पनि यो पटक युवाले संसदीय दलको नेता हत्याउनको लागि पछि पर्दैन,
नेतृत्व लिनका लागि पछि पर्दैन
नेतृत्व लिएरै छोड्नुहुन्छ।
सम्भवतः।
बालेन्द्र शाहहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आजको दिनमा?
म एउटै कुरा हो यो, म एउटै कुरा उहाँहरूलाई एउटा राजनीतिक सन्देश के हो भने अहिलेको परिणाम र रासपाको यो जबरजस्त एउटा अद्भुत चमत्कारिक एउटा इन्ट्री छ नेपाली राजनीतिभित्र।
उहाँले जसरी सरकार बनाउँदै हुनुहुन्छ, अब
यसले के दिएको छ भन्दाखेरि नयाँ जेनेरेसनलाई एउटा म्यासेज यस्तो दिएको छ कि अब नयाँ जेनेरेसनले पनि पोलिटिक्स गर्छौँ जबरजस्त र यो एउटा नेसनको प्रपर्टी पनि बनोस् र यसलाई संस्थागत डेभलप गरेर अगाडि लानका लागि उहाँलाई शुभकामना भन्न चाहन्छु होइन। र संयमताका साथ, धैर्यताका साथ होइन अगाडि बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु उहाँलाई।
बालेन सरकारलाई सफल बनाउन रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्नुहुन्छ तपाईँहरू?
एकदमै लोकतान्त्रिक पद्धति विधि प्रक्रियामा कहाँ कहाँ हामीले सघाउनु पर्ने हो, कहाँ कहाँ प्रतिपक्षी दलको उहाँहरूलाई सहयोग चाहिन्छ, हामी तयार छौँ, यसका लागि तयार छौँ, तयार छौँ,
उहाँहरूलाई साथ दिनुहुन्छ, गगन थापाले साथ दिनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ।
दिन्छौँ, हामी तयार छौँ। तर
विगतमा जस्तो प्रतिशोध साध्न खोज्ने अथवा आरोप प्रत्यारोप पोल खोलाखोल गर्ने
यस्तो हुँदैन, यस्तो हो, पोल खोलाखोल भनेको कुरा होइन, यस्तो हो, जुन बेला उहाँहरूले गलत निर्णय गर्नुहुन्छ जनताको विपक्षमा, मुलुकको लोकतान्त्रिक पद्धतिको विपक्षमा जानुभयो भने त्यतिखेर हामी प्रतिरोध गर्छौँ होइन, त्यतिखेर संसदमा गर्छौँ, सडकमा गर्न सक्छौँ होइन, जहाँ जहाँ हुन्छ उहाँहरूलाई एउटा गर्न सक्छौँ, एउटा म्यासेज दिन प्रेसर गर्न सक्छौँ, संस्थागत रूपमा विधिवत रूपमा गर्न सक्छौँ।
त्यतातिर अल्मलिनुहुन्न। विगतमा रवि लामिछानेलाई सबैभन्दा लखेट्ने र खेद्ने पात्र भनेको गगन थापा हो भन्थे। अब रवि लामिछाने त जनताबाट 3 पटकसम्म निर्वाचित भएर आइसक्नुभयो, अहिले पनि उहाँलाई सफल दिनको लागि केहीले रोक्दैन भनिसक्नुभयो। अब रवि लामिछानेसँग केही नलाग्ने भयो होइन, गगन थापा पक्षको, गगन थापाको, नेपाली काङ्ग्रेसको
यस्तो भयो, रवि लामिछानेसँग व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह के छ र? उहाँलाई प्रश्न, कानुनी प्रश्न उठिसकेपछि त्यसको उत्तर उहाँले त्यही न्यायालयमा न्यायिक निकायबाट उहाँले गर्ने हो, लिने हो र उहाँले लिने या दिने होइन, परिणाम भोग्ने या त उहाँले फुकुवा हुने हो, त्यो कुरा त भोलि न्यायालयले गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो अझै पनि विचाराधीन नै छ, निर्णयमा जाँदै नै छ। त्यस कारणले गर्दा निर्णय भइसकेको कुरा उहाँले जरिवाना तिरेर, धरौटी तिरेर बाहिर निस्किसक्नु भएको कारणले गर्दाखेरि त्यसलाई पनि न्यायिक समाधान उहाँले खोज्नुहुन्छ होला होइन।
अहिले पनि छिर्के दाउ खोजिराख्नु भएको छैन, कहाँनिर उहाँ फस्नुहुन्छ भनेर अनि फसाउन सकिन्छ भनेर।
होइन, सिर्के दाउ त्यस्तो होइन, होइन त्यस्तो छैन, त्यस्तो छैन। अब त के र सत्ता उहाँहरूसँग छ, हेर्नुहुनेछ, उहाँहरूले आफै त्यहाँ हेर्दै हुनुहुन्छ भित्री रूपमा, न्याय अन्याय भन्ने कुरा आफ्नै हातमा भइसकेपछि उहाँहरूले पनि हेर्नुहुन्छ होला होइन, त्यहाँ पनि छलफल होला होइन। आज उहाँहरूलाई पनि केही कुरा त्यही मुद्दाले पनि अप्ठ्यारोहरू होला, तर त्यसको समाधान भइसकेपछि एउटा बाटो उहाँलाई पनि अवलम्बन होला होइन। न्याय त सबैको हो होइन।
आजको बैठकमा चाहिँ निर्वाचनमा हार बेहोरेको विषय चाहिँ कसरी समीक्षा भयो?
होइन, यस्तो छ, यसलाई तत्काल इमिडिएटली देखिएको छैन, केही कुराहरू देखिएको छ।
अब पार्टीभित्रको यो विशेष महाधिवेशन पछाडिको एउटा केही पार्टीभित्रको असन्तुष्टहरूका कारणले गर्दाखेरि पनि हार भयो भन्ने कुरा पनि एउटा निस्किएको छ, छलफलको विषय बनेको छ। र 20 देखि 21वटा जिल्लामा चाहिँ घात अन्तर्घातका कुराहरू भयो भन्ने कुराहरू पनि रिपोर्टहरू, तथ्य प्रमाणका कुराहरू पनि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई अब केही दिनमा यसको केही कुराहरू निस्किन सक्छ, प्रमाणित हुन सक्छ।
तपाईँले चाहिँ यसपटक तेह्रथुममा घन्टी बज्न दिनु भएन होइन? त्यो जित कसरी निकाल्नुभयो, यसको रहस्य बताउनुहोस् न।
यस्तो भयो। म 20 वर्षभन्दा माथि सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा निरन्तर जिल्लामा रहेर एउटा योगदान आफ्नो तर्फबाट दिँदै आएको मान्छे। त्यस कारणले गर्दाखेरि मलाई विशेष गरेर अहिलेसम्म भएका हाम्रा उम्मेदवारहरूमध्ये मलाई विजय गराउनु भयो मतदाता र नागरिकले, तेह्रथुमका जनताले। त्यो एउटा तेह्रथुमका जनताले विवेक पुर्याउनु भयो भन्ने मलाई लाग्छ, होइन? तपाईँले सोद्धा त व्यक्तिगत रूपमा तपाईँलाई जिताए त्यस पछाडि भन्नुभयो भन्ने होला, तर के हो भने न्याय जनता तेह्रथुमका नागरिकले जनताले दिएका छन् र यो चाहिँ तेह्रथुमका जनताले विजय गरे बराबर देखिएको छ। त्यस कारणले गर्दाखेरि
यसअघि चाहिँ काङ्ग्रेसबाट एक मात्रै प्रत्यक्ष निर्वाचित महिला सांसद सीता गुरुङ तपाईँकै क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। त्यहाँ चाहिँ काङ्ग्रेसको राम्रो गढ र जग रहेछ होइन, त्यो भन्न सकिन्छ?
हजुर एकदम त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। 2046 सालदेखिको विगतलाई हेर्दाखेरि एमालेको गढ हो त्यो, कम्युनिस्टको गढ हो। तर कङ्ग्रेसले 2064 सालमा एकपटक जित्दै गर्दाखेरि योभन्दा नराम्रो क्षति बिहोरेको 37 सिटमा थन्किएको अवस्था रह्यो। त्यतिखेर केही विकास निर्माणका कुराहरूका नक्सा खाका तोर सामान्य रूपमा कोर्न तयार सक्यौँ, तर भएका बाँकी रहेका योजनाहरू सबै त्यतिकै थातिरहेका थिए। तर त्यसको कालान्तरमा केही निकै दशक पछाडि 79 सालमा जब आदरणीय नेत्री सीता गुरुङले जित्नुभयो, त्यतिखेर हामीले जनताका केही सपनाहरूलाई साकार गर्ने, साक्षात बाहिर दृश्यमा आउने गरेको पूर्वाधारहरूमा हामीले काम गर्न सक्यौँ र ऐतिहासिक बजेट त्यहाँ लान पनि सक्यौँ, होइन?
तपाईँले पूर्व मन्त्री भानुभक्त ढकाललाई नेकपा एमालेको सचिवलाई पराजित गरेर आउनुभयो अनि घन्टीको उम्मेदवारलाई पनि जित्न दिनु भएन।
हजुर हजुर। उहाँले पनि सम्मानजनक मत प्राप्त गर्नुभएको छ, होइन? सुरेन्द्रजी हामी एकै ठाउँका पनि हौँ, हामी एक आपसमा चाहिँ एकदम चिनजान पनि छ। हाम्रो मूल एजेन्डा लगभग लगभग एउटै एउटै नै थियो, होइन? जेनेरेसनको मुद्दामा हामी एक ठाउँमा उभिएका थियौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि सम्मानजनक मत जनताले दिएकै छन्। अझ सामाजिक क्षेत्रमा उहाँले योगदान दिनुहोला, त्यस पछाडि भोलिको दिनमा उहाँको पनि विजय प्राप्त होला, उहाँलाई पनि शुभकामना छ।
काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहकार्य हुन सक्छ अब?
राजनीतिमा असम्भव भन्ने त भएन नि, सहकार्य हुनसक्छ, किनभने धेरै कुराको नर्म्स भ्यालुजहरू मिल्यो भने त, रणनीतिक कुरा मिल्यो भने त हुन पनि सक्छ नि, हुन पनि सक्छ।
किन भन्दा कसरी मिलाउने भन्ने कुरा त तपाईँलाई नि थाहा होला। फेरि
होइन, अब यस्तो भयो, हाम्रो संसदीय हाम्रो पद्धति हाम्रो मोडेलमा हेर्दाखेरि अहिले त एब्सोल्युट मेजोरिटी देखिन्छ, त्यो मिलाउन परेन, होइन? तर भोलिको दिनमा फेरि अर्को निर्वाचनमा जोड घटाउ त्यही खालको चाहिँ इक्वेसन गणित देखियो भने त त्यसमा पनि जानुपर्छ, किनभने सरकार त निर्माण गर्नै पर्छ।
यस्ता कुराहरू मिलाउन तपाईँ पनि खपिस हुनुहुन्छ होइन? तपाईँको मैले एक ठाउँमा हेरेको थिएँ, तपाईँको अन्तर्जातीय विवाह रहेछ होइन?
हजुर हजुर,
अन्तर्जातीय विवाहले खुबै चर्चा पाएको थियो, यो किस्सा सुनाइदिनुहोस् न।
त्यस्तो त होइन। अब हाम्रो यस्तो भयो, होइन, ठिक छ, यो समाज बुझ्ने कुरा पनि हो, समाजको चित्र पनि हो।
हुन त तपाईँको व्यक्तिगत कुरा हो, तथापि
बहुसांस्कृतिक, बहुभाषिक, बहुआयामिक हाम्रो समाज, होइन? हाम्रो समाज यसो हेर्दाखेरि पनि एउटा विश्वचकित हुने खालको समाज, हाम्रो थरी धेरै विभिन्न जात जाति मिलेर बसेको एउटा समाज छ, होइन? त्यसको प्रतिबिम्ब त हो नि, त्यसको ऐना त हो नि हाम्रो विवाह भनेको त, होइन? अब एक ठाउँमा बसेका छौँ, सबै जात जाति भएर पनि मिलेर पनि बसेका छौँ। हाम्रो संस्कारहरूको एक अर्कामा पूरक भएर बसेकै छ, निर्माण भएर अगाडि बढेको छ। त्यो त हाम्रो प्रपर्टीको रूपमा छ, त्यसैको ऐना त हो हाम्रो विवाह।
तपाईँको राजनीतिक जीवनमा चाहिँ तपाईँको श्रीमतीको पूर्ण रूपमा साथ र सहयोग समर्थन छ।
एकदमै साथ नभएको भए यहाँसम्म पुग्ने पनि थिएन होला,
अनि तपाईँकै छिमेकी जिल्लाको युवा सुवाङ नेमाङको पनि चर्चा हुन्छ होइन? उहाँ पनि नेकपा एमालेको संसदीय दलको नेता बन्ने कि नबन्ने भन्ने अहिले चर्चा चलिरहेछ, के भन्न चाहनुहुन्छ?
होइन? उहाँलाई
नेकपा एमाले चाहिँ नेतृत्व हस्तान्तरण अनि पुस्तान्तरण गरोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
किन नचाहनु र? किनभने राजनीतिको कुनै परिधि हुँदैन, घेरा हुँदैन, होइन? विचारको कुनै परिधि हुँदैन, घेरा हुँदैन। त्यस कारणले गर्दाखेरि एमालेको निर्णयले को प्रभाव समग्र राजनीति, नेपालको राजनीतिमै प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि दोस्रो पुस्तामा त जानै पर्छ, विलम्ब भएको कारण हो यो परिणामहरू। त्यस कारणले गर्दाखेरि शुभकामना छ उहाँलाई, बन्नुहोस्, सफल होस्।
तपाईँहरू अब दोस्रो पुस्ता अथवा पुस्तान्तरण अनि नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्नेहरू एक भएर जानुहुन्छ।
एक भएर जान्छौँ हामी, होइन? स्वस्थ प्रतिस्पर्धा गर्ने हो, नीतिगत एजेन्डामा हामी प्रतिस्पर्धा गर्ने हो। अरू कुरामा आग्रह पूर्वाग्रह राखेर मुलुक बन्ने कुरामा मलाई विश्वास लाग्दैन।
संसदमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ अब?
संसदमा हाम्रो भूमिका अघि पनि तपाईँलाई भने, फेरि दोहोऱ्याउँ, रचनात्मक रूपमा हुन्छ र संविधानमा देखिएका हामीले प्र्याक्टिस गरेको यो अहिलेको हाम्रो संविधान छ, त्यसमा देखिएका कुराहरूमा यो सत्ताधारी रासपाले, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले, अब आउने सरकारले चाहिँ व्यापक चाहिँ यसलाई चाहिँ छलफल गरेर सर्वसम्मत सबैको चाहिँ सहमति खोजेर चाहिँ संशोधन गर्ने बाटोमा लग्यो भने पनि नीतिगत सुधार गर्ने कुराहरूमा पनि हाम्रो रचनात्मक निर्णय हुन्छ र सहयोग रहन्छ।
जेनजी आन्दोलन र भदौ 23 अनि 24 गतेको घटनामा तपाईँहरूको बुझाइ चाहिँ के छ?
जेनजी आन्दोलन भाद्र 23-24 को घटना भनेको चाहिँ विगतदेखि नेपाली राजनीतिमा विकृति र विसङ्गतिले भरिएको कारण एउटा सिर्जना भयो र त्यसलाई दुईटा पाटोबाट हेर्न सकिन्छ। त्यसको आयोगले पनि एउटा त्यो निर्णय गरेको होला, त्यो आयोगको निर्णय पनि बाहिर आउन बाँकी छ। अबको सरकारलाई त्यो आयोगको निर्णय पनि बाहिर निकालिदिनका लागि विनम्रताका साथ आग्रह गर्छौँ र भोलि त्यो कुरा उठ्ने पनि छ, किनभने त्यो नागरिकले जान्न पर्छ। हाम्रो जस्तो लोकतान्त्रिक राज्यमा नागरिकको नैसर्गिक अधिकारको कुरा हो, जान्न पाउने, बुझ्न पाउने र त्यसलाई त्यो पाटो कानुनी रूपमा हेर्ने एउटा कुरा छ, किनभने विध्वंस पनि भएको छ। तर त्यहाँ के हो भने समग्र राजनीतिमा बेथिति र विसङ्गतिको विरुद्धमा आवाज उठेको छ। त्यसलाई टिनेज र नयाँ पुस्ताले जुन चाहिँ जेनजी भन्नुहुन्छ, पुस्ताको आन्दोलनले त्यसलाई चाहिँ मूल मुद्दाको रूपमा बनाएको छ। त्यसलाई एकदमै स्वागत गर्नुपर्छ र त्यो उठ्नु पनि पर्थ्यो। तर यति भन्दै गर्दाखेरि दुःख के हो भने धेरैजनाको ज्यान गएको छ, त्यो दुःखद पाटो हो, त्यसलाई चाहिँ दुःख पनि मान्नुपर्छ।
जेनजी आन्दोलनको प्रतिवेदन अनुसार चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक अनि तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङलाई कारवाही गर्ने, अनुसन्धान गर्ने, हैन, जेलै पनि हाल्न सक्ने भन्ने टीका टिप्पणी भइरहेछ नि, प्रतिवेदनले त्यही भन्छ भनिरहेछ नि। तपाईँहरू त्यति बेला के गर्नुहुन्छ? तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
होइन, हाम्रो स्ट्यान्ड त के हो भने देखिएको र प्रमाणित भएको, सिद्ध भएको, यो अहिले मैले भने नि तपाईँलाई अघि पनि भने, मुलुकमा हामीले जुन प्र्याक्टिस गर्दै गरेको पोलिटिक्समा एउटा खट्किएको कुरा भनेको जवाबदेहिताको भने नि, नेतृत्व गरिरहेको छु सरकारको सत्ताको, अनि मलाई थाहा छैन भन्न त कहाँबाट मिल्यो त, होइन? यसको प्रमाणित भइसकेपछि भागीदार त बन्नै पर्छ।
तपाईँसँग मैले बुझ्न खोजेको चाहिँ केपी शर्मा ओली पूर्वकै हुनुहुन्छ, हैन, पूर्वको व्यक्तिहरूबीच केमिस्ट्री मिल्छ भन्छन्, हैन, अनि रमेश लेखक चाहिँ पश्चिमको भए पनि तपाईँकै पार्टी काङ्ग्रेसको हुनुहुन्छ, अनि चन्द्र कुबेर खापुङ त तपाईँकै गृह जिल्ला, एउटै जिल्लाको हुनुहुन्छ। यस्तो अवस्थामा मन खिन्न हुँदैन उहाँहरूको विषयमा यस्तो सुन्दाखेरि?
होइन, यस्तो भयो, होइन व्यक्तिगत निजी कुरा गर्दाखेरि केही हुन सक्ला, तर के हो भने समग्र हामी के गर्दैछौँ भन्दा नेतृत्व, राजनीतिक नेतृत्व गर्दैछौँ। हाम्रो राजनीतिक दृष्टिकोण रहनुपर्छ, किनभने धेरै कुराहरू उठेका थिएन। भाद्र 23-24 गतेको आन्दोलनले एउटा अर्को कुरा उठाएको नेपोटिजमको कुरा पनि हो, नातावाद कृपावादको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि प्रष्ट रूपमा राजनीतिककर्ताहरूले, राजनीतिक नेतृत्वकर्ताहरूले बुझ्न जरुरी छ। बुझेर प्रष्ट रूपमा हामी अगाडि बढेका छौँ। त्यसमा दुविधा भ्रम छैन।
उहाँहरूलाई कारवाही हुँदाखेरि, एक्सन लिँदाखेरि रिपोर्टले दोषी देखाएको खण्डमा तपाईँहरू उहाँहरूलाई बचाउन लाग्नुहुन्न।
प्रमाणित भइसकेपछि त लाग्ने कुरै भएन, किनभने अवलम्बन, नीति अवलम्बन गर्ने, विधि बसाल्ने हो, कानुनी राज्य स्थापित गर्ने सवालमा हामी अगाडि बढेको पुस्ता त्यसमा अड्किएर त भएन नि त, होइन? यसरी सफा गर्दै गर्दै राजनीतिलाई अगाडि बढाउने कुरा त हो, होइन?
तपाईँको पुस्ताले चाहिँ काङ्ग्रेस शुद्धिकरणका लागि के के गर्दैछ अब?
हाम्रो पुस्ताले धेरै कुरा गर्दैछ। हाम्रो पुस्ताले एउटा कुरा तपाईँले यो भिडमा अहिलेको जुन चाहिँ राजनीतिक घटनाक्रमहरू अहिले यो प्रविधिले यहाँसम्म पुर्याएको छ, सोच बदलिएको छ, होइन? टेक्नोलोजीको जमाना छ, होइन? हिजो पनि राजनीतिक हामीले अङ्गीकार गरेको दर्शन, राजनीतिक दर्शनमा एउटा कुराको अभाव हो, होइन? चरम विकास हुँदै गर्दाखेरि पनि त्यहाँ मानवीयता मर्न हुँदैन भन्ने कुरा हो। त्यसको खोजीको निरन्तरता पनि छ र प्रविधिलाई सही सदुपयोग कसरी गरौँ भन्ने पनि छ। त्यो दार्शनिक कुरा पनि हुनसक्छ। भोलि राजनीतिक रूपमा अवलम्बन गर्ने कुरामा त्यो प्र्याक्टिसमा आउने कुराहरूमा त्यो कुरालाई पनि मर्न दिनु हुँदैन, मानवीयता मर्न दिनु हुँदैन। त्यो खालको मोडेल, त्यो खालको फ्रेम स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसको दोस्रो पुस्ता प्रष्ट छ,
नेपाली काङ्ग्रेस सुशासनको लागि सँगै हातोमालो गरेर जान तयार छ।
एकदम तयार छ, एकदम तयार छ।
अनि काङ्ग्रेसभित्र पनि नेपो बेबी, नेपो किड्स, नातावाद, कृपावादको कुरा हुन्छ नि।
होइन, यही अहिलेको दोस्रो विशेष महाधिवेशनमा पनि भएको त्यो हो। खास गरेर यसले पनि धेरै कुराहरूको रोडम्याप मार्ग प्रशस्त गरेको छ। अब त्यसलाई फिल्टरिङ गर्दै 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 जाने हो, होइन? कसको योगदान कति हो, होइन, उचित ठाउँ कहाँ दिने हो, यो कुराहरू त अब क्रमिक रूपमा एकैचोटि सबै कुरा हुने कुरा त भएन, होइन? किनभने अब विगत मैले भनिहालेँ, अहिलेको परिणाम भनेको त्यही दोस्रो विशेष महाधिवेशनमा मात्रै दिन न्यायसङ्गत कुरा होइन मलाई लाग्छ।
बदलिएको काङ्ग्रेसमा पनि गगन थापाको ससुरा अर्जुन नरसिंह केसी सांसद बन्नुभयो, अनि अरू नेताहरूको पनि श्रीमती, भान्जा भान्जी होइन अथवा नातेदार अवसर लिनलाई अगाडि परे भनिरहेका छन् नि।
होइन, यस्तो छ, अर्जुन आदरणीय नेता अर्जुन नरसिंह केसी दाईको विषयमा म के भन्छु भने विगतमा आदरणीय सभापति गगन थापाको ससुरा हुनुभन्दा अगाडिको उहाँको योगदान एउटा निकै अरूभन्दा क्लियर पनि सफा नेतृत्व अहिलेसम्म दाग नलागेको नेताभित्रमा पर्नुहुन्छ र उहाँले मलाई अन्याय भयो, मलाई न्याय दिने कि नदिने, म गगन थापाको ससुराभन्दा पहिलेको मेरो योगदानको कुरा पनि उहाँले गर्नुभएको छ। तर त्यो सँगसँगै के हो भने अब कुरा उठिसकेपछि यो साझा रूपमा चाहिँ जनताको अगाडि प्रश्न उठिसकेपछि यसको पनि एउटा उचित समाधान पार्टीले लिनेछ, आदरणीय नेताहरूले लिनुहुनेछ र समाधान गर्नुहुनेछ। जनताले भने जस्तै तपाईँले प्रश्न गरे जस्तै एउटा सफा ढङ्गले एउटा सही निर्णय गरेर अगाडि जान्छ भन्ने कुरामा म संस्था र पार्टीप्रति विश्वस्त छु।
सुशीला कार्की नेतृत्वको सरकारले जसरी निर्वाचन सम्पन्न गर्यो, यो सरकारको समीक्षा तपाईँ कसरी गर्नुहुन्छ?
म सुशीला कार्कीलाई म कसरी हेर्छु भने म उहाँको छिमेकी भएर विराटनगरमा बसेको मान्छे, म सानैदेखि उहाँलाई चिन्छु। सानोमा हामी यसो खेल्दै गर्दाखेरि 10-12 वर्षको हुँदाखेरि पनि सुशीला कार्कीलाई कसरी चिनेको भने कालो कोट लगाएर उहाँ वकालत गर्न जानुहुन्थ्यो, भावी प्रधान न्यायाधीश भनेर त्यहाँनिर चर्चा चल्थ्यो समाजमा क्या। अनि एउटा प्रतिभाशाली, एउटा प्रतिभावान र अहिलेको न्यायिक निकायमा एउटा ऐतिहासिक व्यक्तित्व त्यो ठाउँमा पुग्नु भएको र सक्षम, उहाँ विवेक ज्ञानले पनि सक्षम, उहाँले नेतृत्व गरेर देखाउनु भएको अहिलेको क्षमताको कुराले पनि र निकै दृढ सङ्कल्प र विश्वास, अटल विश्वास लिएर हिँड्न सक्ने एउटा पर्सनालिटी भएको। र म त के भन्थेँ भने यो चुनाव नभएको भए गलत ठाउँमा यतिको महिला व्यक्तित्व वर्गीय हिसाबले पनि महिला जन्मिनु भयो गलत समयमा, नभए त्यस्तो पात्रको रूपमा म जान्दछु र म आदर्श पात्रको रूपमा उहाँलाई म चिन्दछु।
अब काङ्ग्रेसमा तपाईँहरू युवाहरूको भूमिका के हुन्छ, कसरी काङ्ग्रेसलाई गाइड गर्नुहुन्छ, कसरी लिड गर्नुहुन्छ?
अब यस्तो हो, यो भाद्र 23 र 24 गतेको आन्दोलन पछाडि जुन पुस्ताको आन्दोलनको कुराहरू आयो होइन, करप्सनका कुराहरू आएको छन्, सिस्टमलाई अलिक ठिक ढङ्गले चाहिँ के कहाँ कहाँ कमजोरीहरू छन् त्यसलाई कसरी बदलेर लाने, एउटा फरेन पोलिसीमा हामी कसरी काम गर्ने, इन्फर्मेसन टेक्नोलोजीको डेभलपको कुराहरूलाई, इन्फ्रास्ट्रक्चरको कुराहरू कसरी अगाडि लाने भन्ने कुराहरूलाई नै मूल रूपमा मुद्दा बनाएर पहिलो कुरा त पूर्वाधार मुलुकको बलियो बन्नुपर्छ। बलियो बनाउने कुरामा नीतिगत सुधार कहाँ कहाँ गर्ने कुरा हो, संसदमा त्यसको उठान हुन्छ। र मैले अघि भनिहालेँ, सत्ता पक्षले संसदमा यो कुरामा चाहिँ अग्रणी भूमिका निर्वाह गर्यो भने हाम्रो रचनात्मक भूमिका रहन्छ, हामी सहयोग गर्छौँ, सबै सहयोग सबै छलफल गर्न हामी तयार छौँ र यही कुराहरूलाई चाहिँ सुधारेर अगाडि लानुपर्ने स्थिति देखिन्छ। र अर्को कुरा भनेको धेरैवटा कुराहरू गर्न छन्, सयौँ छन्।
सत्ता पक्षले संविधान संशोधन गर्न खोज्दाखेरि तपाईँहरू बाधक बन्नुहुन्छ बन्नुहुन्न?
हजुर, यस्तो भयो, संविधान संशोधनका मुद्दाहरू के के हुन् त्यसको पहिले निर्क्योल आओस् होइन, अहिले हतार गरेर भन्नुभन्दा छन् होइन, त्यस्ता कुराहरू छन्।
विभिन्न विषयहरू त छन्, जस्तो राष्ट्रिय सभाले सघाउनु पर्ने अवस्था छ, काङ्ग्रेस राष्ट्रिय सभामा छ,
अब जस्तो यस्तो छ, अब त्यो त गणितको हिसाबले भन्नुभयो तपाईँले, त्यहाँ के भन्छ संविधान संशोधन गर्ने बेलामा त्यो क्रममा विधि प्रक्रिया पुरा गर्नको लागि मेजोरिटीको कुरा गर्नुभयो। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने विषयगत नीतिगत सुधार गर्नुपर्ने के के हुन् त भन्ने कुरा त आउला नि होइन,
नीतिगत सुधारमा कङ्ग्रेसले सघाउन तयार छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, संविधान संशोधनै गर्न परे पनि।
त्यसमा तयार छ। तर यस्तो भयो, तर अहिलेको संविधानको जारी मूल मर्म र भावना सबै जात जाति सबै वर्गभाषीहरूलाई चाहिँ अपनत्व ग्रहण गर्ने जुन पद्धति छ हाम्रो, यसलाई के भद्दा भएको छ, कहाँ ठिक बनाउनु पर्ने त्यो कुरामा बहस गरौँ।
बहस गरेर अगाडि बढ्न तयार काङ्ग्रेस।
प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले संवैधानिक अङ्गहरूमा भागबन्डा खोज्ने होइन, विगतमा जस्तो चाहिँ कोठे बैठकमा रमाउने अनि गिभ एन्ड टेक गर्ने गर्छ कि गर्दैन?
अब त्यो पनि छैन, एब्सोल्युट मेजोरिटीमा हुनुहुन्छ अहिलेको सरकार। अब उहाँहरूलाई छ त्यो कुरा, उहाँहरूले भाग लगाउने हो कि यसलाई चाहिँ छैन, होइन, त्यो त प्रक्रियामा जाने कुरा त हो नि त।
त्यही भएर अहिले दलको नेता बन्न रस्साकसी छ भन्छन् क्या। प्रतिपक्षी दलको नेताको त ठुलो भूमिका हुन्छ।
यस्तो भयो, प्रक्रियामा जानको लागि त प्र्याक्टिस त गर्नु पर्यो नि। रसाकसी त्यसलाई पनि भनौँ, तर स्वस्थ रसाकसी होइन। अब त्यो के भन्छ, लेनदेनको रसाकसी होइन, स्वस्थ रसाकसी त आवश्यकै छ नि पार्टीभित्र त। त्यो
विदेश नीतिको कुरा होइन, त्यसपछि राष्ट्रलाई दीर्घकालीन महत्त्व पार्ने कुराहरूमा संविधान संशोधन हुन खोज्दाखेरि अथवा संसदबाट त्यस्ता एजेन्डाहरू पारित हुन खोज्दाखेरि तपाईँहरू कहाँ उभिनुहुन्छ? जस्तो अहिले बढी चर्चामा रहेको एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम, विगतमा तपाईँहरूले एमसिसी पारित गर्नुभयो, अब बन्ने सरकारले एसपिपीलाई अगाडि बढाउन खोज्यो भने तपाईँहरू कहाँ उभिनुहुन्छ?
अब यस्तो हो, एसपिपीको विषयमा पनि व्यापक गहन छलफल हुनुपर्छ होइन, छलफल हुनुपर्छ। एसपिपीका सबै मुद्दाहरू के के हुन् होइन, त्यो मुद्दाहरूमा निर्क्योल गरेर मुलुक नै एउटा निर्णयमा गयो भने होइन, त्यसमा जानु पनि पर्ला। तर कुरा के हो भनेदेखि एसपिपीका नकारात्मक पाटाहरू के के हुन् त्यो छर्लङ्ग जनताले पनि बुझ्नु पर्यो, सबैजनाले तपाईँ हामीले बुझ्नु पर्यो। बुझेर अगाडि बढ्ने कुराहरूमा त यसलाई त छलफलको बहसको विषय बनाऊ। बहसको विषय बनाइसके पछाडि अगाडि बढ्ने कुराहरू रोक्नुपर्ने हो कि त्यसलाई होइन, अगाडि बढाउनु पर्ने हो कि स्टप गर्नुपर्ने हो कि, त्यो त छलफलको विषय त बनोस् न पहिले होइन।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।